नमस्ते, नमस्कार टक्राउन चाहन्छु। म कृष्ण रसाइली, मेरो घर नौबहिनी गाउँपालिका 5 दामरी,
यो 14 5 14
थापर्ना,
भन्छ चल्छ
जिल्ला प्युठान। हालको बसाइ भारतको चेन्नई। र आज आमाको मुख हेर्ने दिन। पक्कै पनि सबैजनाले आफ्नो आमाको मुख हेरिसक्नु भएको छ होला।
त्यसले ब्याज भर्छ
आमा हुनेले आमाको मुख हेर्नु भएको छ होला, घरमै सँगै रहनेले आमाको मुख हेर्नु भएको छ होला भने टाढा टाढा रहने, परदेशमा रहने साथीहरूले पनि फोन मार्फत आमासँग कुरा गरिसक्नु भएको छ होला, कुरा गरिरहनु भएको छ होला। र आमा नहुने पनि दुःख र पीडामा त्यही आमाको एउटा तस्बिरलाई हेरेर भए पनि मन बुझाउनु भएको छ होला। स्वयं म पनि त्यही नै हुँ। म पनि आफ्नो आमाको तस्बिरलाई हेरेर मन बुझाउँदैछु आज, किनभने यस धरतीमा आमा हुनुहुन्न।
अब उता उ गरेपछि ठुलो त्यहाँ बिराली
आमा नभए तापनि आमाको बारेमा दुई चार शब्दहरू बोल्दैछु।
केही त भन्यो भने फोन गर्न मन लाग्छ भने पनि फोन गरेर कुरा गर्नु होइन।
यो संसार देखाउने, सुख दुःखका कुराहरू सिकाउने, सुख दुःखमा साथ दिन सिकाउने, आफूले नखाए पनि हामीलाई खुवाउने, जीवनमा सङ्घर्ष गर्न सिकाउने, हरेक गल्तीमा माफी दिने, सधैँ अगाडि बढ्न प्रेरणा दिने शब्द हो आमा।
त्यहाँ चाहिँ छ। ऊ चार्जर त छ नि।
शब्द नै काफी छ, शब्द नै कति महान छ आमा। आमा यस्तै महान हुनुहुन्छ। आमाको मुख हेर्ने दिन आज।
के के कुरा के के गरेको
हजुर आज हामीसँग नभए पनि कैयौँ वर्ष यो शब्द उच्चारण गर्न पाइरहँ आमा।
आज के छ त्यो अब त्यो के के भन्ने गर्नु त
आफ्नो लागि बाँच्ने धेरै हुन्छन् यहाँ, तर अरूको लागि बाँच्ने केवल एक मात्र आमा।
गर्छ नि।
आमा मात्र एउटी त्यस्ती मान्छे हुनुहुन्छ जसले एउटा बच्चालाई 9 महिना कोखमा 3 वर्षसम्म त्यो न्यानो काखमा र जिन्दगीभरि आफ्नो मुटुमा राख्नुहुन्छ।
भनेपछि राम्रो सुन्यो,
भगवान जहाँ तहाँ हुन सक्दैनन्, त्यसैले उनले आमा बनाए।
एकचोटि श्रीमानसँग तिमीले कुरा भनेपछि अब भनेर फोन गर्नु कि कुरा गर्नु है।
सम्पूर्ण आमालाई दुई हात जोडी नमन। आमाको मुख हेर्ने दिनको
यदि भएन त भनेपछि उहरूलाई पनि
शुभकामना। मातातीर्थ औँसीको पावन दिनमा सबै आमाहरूको मातृत्वलाई नमन।
केही कुरा थप्नु लाग्यो, केही कुरा थप्नु फल्नासँग कुरा गर्नु हो। मेनेजरसँग कुरा गर्नु कि यदि इसारा तरिकाले म्यानेज गर्न
सबकी आमा महान। आमाको व्याख्या गरेर साध्य नै छैन, नाम नै काफी छ आमा।
नरम भयो।
मातातीर्थ औंसी आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना।
त्यहाँबाट पैसा कम परेछ भनेपछि मलाई एकचोटि फोन गरेर कि 2-4 हजार पठाइदिनु भनेर है।
आमा हो मायाको नाम, आमालाई हजारौँ सलाम।
ल ल राख ल, कुरो गर्नु भयो
माया गर्न कोही हजुरबाट सिकोस्।
राम्रो है, ध्यान राख,
हजुर ममताको मूर्ति मात्र होइन, सबैको दिलको टुक्रा हुनुहुन्छ।
ल राख भाइ ल।
माया दिनुभयो, ममता दिनुभयो, सहेर दुःख कष्ट संसार देखाउनु भयो, यस संसारमा धरतीमा पाइला टेकाउनु भयो। आमा तपाईँ महान हुनुहुन्छ। जन्म दिने आमा र जन्मेको ठाउँभन्दा ठुलो यो संसारमा अरू केही छैन। रोटीको 4 टुक्रा र खानेहरू हामी 5 हुँदा मलाई भोक छैन भन्ने मान्छे तपाईँ हुनुहुन्छ आमा। मृत्युको लागि त यहाँ हजारौँ बाटोहरू छन्, तर जन्मको लागि त सिर्फ एक मात्र हुनुहुन्छ आमा। आमा हरेक छाक पाकेपछि सन्तान सम्झिन्छन्, सन्तान एक छाक पकाउन नसकेपछि आमा सम्झिन्छन्। आज मेरो भगवान, मेरी आमा, मेरी आमाको मुख हेर्ने दिन, सम्झना र आमाको नआएको दिन हुँदैन र आमाको सम्झना आउने दिन अनि रात हुँदैन, छिन हुँदैन, छिन छिनमा आमालाई सम्झिरहन्छु। आज विशेष दिन भएको कारणले गर्दा झन् धेरै याद आएको छ। दैवले हजुरलाई खोस्यो, हजुरको काखबाट टाढा छु, फोटो हेर्दा नजिकै भएको महसुस गर्छु। मलाई गर्व छ आमा हजुरको छोरा हुनुमा, तर हजुरले संसार छोडेर गएको वैशाख 12 गते 7 वर्ष भइसक्यो आमा। हजुर सधैँ खुसी रहनुहोला, हामीलाई जहिले भए पनि आशीर्वाद दिनुहोला आमा। ठुलो ठुलो स्वरमा कसैले पनि ठुलो ठुलो स्वरमा बोलेर बाबा आमालाई सम्झाउने कोसिस नगर्नुहोस्। कसैले पनि बाबा आमालाई त्यसरी चाहिँ ठुलो ठुलो स्वरमा सम्झाउने बुझाउने कोसिस नगर्नुहोस् आफ्नो बाबा आमालाई। बाबा आमाले त्यो बेला पनि तपाईँका कुरा सुन्नुहुन्थ्यो जति बेला तपाईँ बोल्न सक्नुहुन्न थियो, त्यतिखेर पनि तपाईँको कुरा बुवा आमाले सुन्नुहुन्थ्यो र बुझ्नुहुन्थ्यो। हरेक व्यक्तिले आआफ्नो बाबा आमाप्रति आआफ्नो बाबा आमालाई एकदमै माया गर्नुहोस् भन्न चाहन्छु। सम्पत्ति दिएन भनेर मुद्दा हाल्ने छोराछोरी यहाँ धेरै देखिन्छ, तर पालेन भनेर, मलाई छोराछोरीले पालेन भनेर, छोरा बुहारीले पालेन भनेर मुद्दा हाल्ने बाबा आमा अहिलेसम्म देखिएको छैन। आमा हजुर महान हुनुहुन्छ, हजुर महान हुनुहुन्छ। हजुर यस संसारमा नभए पनि हजुरलाई सम्झिरहेको छु, हजुरलाई सम्झिरहनेछु। हजुर मेरो मुटुमा हुनुहुन्छ, सधैँ हजुरको आशीर्वाद पाइरहँ आमा। हवस् त नमस्ते सबैजनालाई। आज आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। नमस्ते, कृष्ण रसाइली।